वन डढेलो नियन्त्रण गर्न सरकार, सुरक्षा निकाय र विभिन्न संघ संस्थाहरूले पहल गरिरहेको भए पनि परिणाममुखी काम भने हुन सकेको छैन। माघ महिनामा मात्रै देशभर 110वटा डढेलोका घटनाहरू भएका छन्, जसबाट मुलुकका 23 जिल्ला प्रभावित भएका छन्। डढेलोका कारण नियन्त्रणका लागि ठोस योजना नबन्दा समस्या हुने गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइ छ।
यो आगो लाग्ने बित्तिकै त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीलाई चाहिँ यो वर्दी लागेको सुरक्षाकर्मी मात्रै पर्खेर भएन, ढिलो भइसकेको हुन्छ। त्यसले गर्दा स्थानीय स्तरमा विपद स्वयंसेवकहरू तयार गर्नु पर्यो। त्यसको लागि चाहिँ तालिम दिएर पठाउँ भनेर भर्खरै हामी त्यसको पाठ्यक्रम पनि विकास गरेका चाहिँ छौँ र केही ठाउँमा छिट्टै त्यसको पाइलट परीक्षण पनि हामी गर्दै चाहिँ छौँ।
प्राधिकरणले वन डढेलो नियन्त्रणका लागि पूर्ण म्यान्डेट भएको संस्थान वन तथा वातावरण मन्त्रालय भएको कारण प्राधिकरणले सहकार्य र समन्वय मात्र गरिरहेको जनाएको छ। डढेलो नियन्त्रणका लागि बनाइएको वन ऐन र नियमावली पूर्ण कार्यान्वयन हुन नसकेको वन तथा भू संरक्षण विभागको भनाइ छ।
सङ्घले वन तथा भूषण विभागले अथवा वन मन्त्रालयले के कस्तो कार्यविधि अथवा नीतिगत चाहिँ सहजता गरिदिनु पर्ने हो भन्ने कुरा उहाँहरूले गर्नुभयो भने हामीसँग चाहिँ त्यसलाई हामीले समन्वयको रूपमा लाने, अन्य यहाँका सङ्घका अन्य निकायहरूसँग समन्वय गर्ने र त्यो किसिमबाट अगाडि बढ्ने भनेर चाहिँ भनेका छौँ। र त्यसै सन्दर्भमा हाम्रो अहिले भोलि पनि यहाँ चाहिँ एउटा विषयगत समितिको साथै प्रदेशका मन्त्री सचिवहरूको छलफल पनि छ।
स्थानीय स्तरमा जनशक्ति नहुनु र सानो आगलागीका घटनाका लागि समेत सुरक्षा र मन्त्रालयको मुख ताक्ने प्रवृत्ति पनि समस्याको रूपमा देखिएको छ। वन डढेलो फैलिनुको अर्को प्रमुख कारण वनभित्र थुप्रिएका सुकेका रुखहरू पनि रहेको विज्ञहरूले औल्याएका छन्। पछिल्लो 15 वर्षको तथ्याङ्कको अध्ययन गर्दा वन डढेलोका घटनाहरू दोब्बरभन्दा बढीले वृद्धि भएको पाइन्छ। सन् 2024मा नेपालमा मात्रै 5205वटा वन डढेलोका घटनाहरू भएका छन्।